केही मागेर बाइक माग्दैन मलाई, त्यही भएर केही माग्नु मन लाग्दैन, आफैले कमाउने हो क्या। अब म अरूको केही माग्दैन क्या, माथि पनि लिङ्क राख्दैन, तल पनि लिङ्क राख्दैन म। अब अलिकति मैले बाइक मागेँ भने यहाँ जानु हो, यहाँ जानु हो, दिन मन छैन नि त, मलाई थाहा नि त। म अबदेखि भयो क्या, म फुल चेतेको मान्छे हो क्या, मलाई केही थाहा छैन होइन। म इगो, मेरो इगो छ ल, हो म इगो खाले मान्छे हो क्या, हो म इगो खाले मान्छे हो ल। हेर्दै जानु के गर्छु, बस्दिनँ कि यहाँ कि मैले यस्तो मुजीहरूसँग। बाइक मागेर मुजी कति नै मुजी सम्पत्ति मागेर पैसा लोभ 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 गर्छ क्या मान्छेहरू हाम्रो घर डाँडामा। तर भामामाहरू चाहिँ त्यस्तो छैन होइन। अब तर त्यही हो कि मान्छे लोभ हुन्छ कि पैसामा क्या। हुन त म पनि लोभ त लोभ्छु, तर अब आफ्नो कन्डिसन बुझेर हिँड्नुपर्छ नि त। मलाई थाहा छ क्या आफ्नो होइन, आफ्नो घर आफैले हेर्ने हो। म मामा छ, यो काका छ होइन, जापानमा काका छ, यहाँ विदेशमा दिदी अब छ्यामा रोमानिया छ्यामा जापानमा छ, यसको यस्तो छ ट्र्याक्टर छ, यसको यहाँ यस्तो छ, मामा यस्तो काका केही होइन, आफूले गर्ने हो। म त्यो म यताउता भनेको भन्ने मुखले भन्ने मात्र हो कि, भन्ने मात्र हो, यस्तो गर उस्तो गर भन्ने मात्र हो। हेल्प गर्दाखेरि कोही आउँदैन, पैसा माग, पैसा पैसा भएपछि कोही आउँदैन, पैसा माग्नु पैसा मात्र हो कि रिलेसन। पैसाले रिलेसन होइन, आफन्त पनि टाढा हुन्छ होइन, अनि पैसाले टाढाको मान्छे नै आफ्नो हुन्छ क्या। बरु म पैसा दिन्छु होइन, म बोल्दैन क्या, मेरो साइलेन्ट नै एन्सर हो क्या तिमीहरूको लागि। Silent is the best answer कि मलाई बोल्नै मन लाग्दैन। हिजो नि मलाई टाढेहरू झ्याउलाएर होइन, मलाई एक्लै झ्याउलाएर अनि म आएँ। अनि झ्याउलाउने ठाउँमा बस्नै मन लाग्दैन, फर्किहाल्ने बरु। अब मेरो अपडेट गर्नु पऱ्यो कि लाइफ अपडेट गर्नुपर्छ। पुरानो भर्जन त मेरो, पुरानो भर्जन त मेरो मुजी, पुरानो भर्जनमा त मुजी केटीहरू यति फिदा हुन्छ भनेर मलाई थाहा छ नि त। नेचुरल गर्लको एआई भन्दा नि इआई पहिलो थियो केटाकेटी। एआई भनेको इमोसनल इन्टेलिजेन्स हो कि गर्ल हो कि, गर्लहरू भने ह्याकर हो कि ह्याकर। मैले मेरो वाइफ होइन, मेरो अब केटी त ह्याकर हो नि त। अब मेरो वाइफले कति अब तगडा पासवर्ड राखेको छ होइन, सेक्युरिटी होइन, अब 2 step verification, 4 step verification, अब त्योमा डिपेन्ड गर्छ क्या। अनि मलाई होइन केटीहरूले त तिमीलाई ह्याक गरिदिन्छ कि, धेरै बेर लाग्दैन, 3 सेकेन्ड हो, 3 सेकेन्डमा तिमी ह्याक हुन्छ क्या, त्यस्तो पावर हुन्छ केटीहरू। तर मलाई थाहा क्या, म चाहिँ ह्याक हुँदैन क्या। म पनि एउटा होइन, म नि ह्याकर हो नि त, म पनि बलियो खाले ह्याक गर्छु। अनि नो चिटिङ के मान्छे मनी मनी केही छैन, पालो आउँछ आउँछ नि। अनि बल्ल भन्ने टाइम अहिले मलाई कमाउनु छैन नि त। अनि मान्छेले भन्छ नि यो काम गर त्यो काम गर, यस्तो काम गर पैसा आउँछ, यस्तो नगर यस्तो गर उस्तो गर, तेल छैन यहाँ जानु दिन्न हुन्न भने, उता नि जान दिन्न यता नि जान दिन्न, ल्याँडो मुजी हेर्दै जान के मेरो पनि पालो आउँछ नि त। जब मैले अहिले नकमाउँदाखेरि भने यो काम गर त्यो काम गर, जब मैले कमाउँछु नि होइन, अनि मैले भन्छु त मान्छे रिस त छ नि त, म नि मान्छे, मेरो नि मन दुख्छ नि त भन्ने हो। मुजी हाम्रो चाहिँ मान्छे होइन, मुजी हाम्रो चाहिँ मन छैन। अनि बल्ल भन्ने थेत त मुजी, मैले त्यो नेगेटिभली भने कि मुजी मेरो नि हर्ट भएर भने कि मलाई नि मन दुख्छ नि त, मुजी मेरो चाहिँ मन छैन, मुजी मलाई चाहिँ मुजी होइन फिलिङ हुँदैन भन्ने हो। मुजी मान्छे 10-20 हजार हुन्छ नि, जसले मलाई भने नि त्यसलाई मुखमा प्याच्चै भनिदिने मान्छे त्यत्रो मुजी यस्तो काम गरेर चिक्ने त्यत्रो मुजी गु गर्ने तेरो मुजी 20 हजारले मलाई मुत्न नि पुग्दैन मुजी भनेर भनिदिने मान्छे भन। अनि जब कमाउँछ नि मैले एटिट्युड देखाएन होइन, मलाई यस्तो देखाउन होइन अनि फ्ल्यास हान्न मन लाग्दैन, तर मान्छे रन्डीको छोरा हेर्दै जा मान्छे, म घर डाँडामा बस्दैन मान्छे, फाइभ रुम बस्न जान्छु मान्छे, म फाइभ रुम बस्ने मान्छे, घर डाँडा बस्दैन।
मेरो मम्मीलाई पनि मन पर्दैन होइन, मलाई झन् मनै पर्दैन। म्याच कुरा काटे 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 म घटाएर छोडिदिन्छु म्याच। फाइभ ग्रुपमा गएर बस्छु, फाइभ ग्रुप सिक्स ग्रुप भयो, घटाएर आउँदैन म धेरै रन्डीको बानीहरूलाई। तर एकछिन रिसमा हो, तर त्यस्तो विधिमा साँच्ची म फाइभ ग्रुप बस्छु कि टाटे म फाइभ ग्रुप बस्ने हो। कहाँ जानु, भात त अलिक पकाएन भने। भण्डार जाँदै होला म त कहीँ जाँदैन अब, घरबाट बाहिर निक्लिनँ, केही गर्दैन। लास्ट लास्ट भइसक्यो म एकदम धेरै झ लाग्छ मलाई। मलाई भण्डार जाने मन लागेन मलाई। अघि माग्दाखेरि नदिने, अब चाहिँ हामी सानो मान्छे जहिले पनि नराम्रो हुन्छ। बरु म बोल्दै नबोल्ने अबदेखि, कसैलाई केही माग्दैन, हिँड्दै नहिँड्ने बाटोमा मान्छे। मलाई चाहिँ मान्छे देख्नै मन लाग्दैन, भेटै नभएपछि कुरा नै आउँदैन नि त होइन। बच्चा जस्तो, बच्चा जस्तो सिसीले भन्थ्यो के दाइ बच्चा जस्तो गरिरहेको क्या भनेर, डाइरेक्ट प्याचै भन्थ्यो सिसीले।